नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी वरीयतामा अन्याय भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीले आयोजना गरेको मार्क्सको 200 वर्षको शतवार्षिकी कार्यक्रममा सहभागी भएर फर्कनुभएका खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संवाददाताहरूसँग कुरा गर्दै वरीयतामा आफूलाई तल पारेर अन्याय गरेको गुनासो गर्नुभएको हो। नेता खनालले आफूले पार्टीभित्रै न्यायका लागि सङ्घर्ष गर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, पार्टी वरीयतामा अन्याय भएको छ, यस अन्याय विरुद्धमा पार्टीभित्र भिन्न मत राखेको छु। म पार्टीभित्र नै सङ्घर्ष गर्दछु। न्याय पाउनका लागि आफ्नो लडाईँ जारी राख्छु, तर बाहिर भन्ने कुरा म गर्दिनँ। पार्टीलाई एकजुट, बलियो र दह्रो बनाउने कुरामा मेरो योगदान रहनेछ।
पार्टीमा मेरो वरीयताको सन्दर्भमा अन्याय भएको छ। मैले त्यो अन्यायको विरुद्ध पार्टीभित्रै आफ्नो भिन्न मत राखेको छु। म पार्टीभित्र नै सङ्घर्ष गर्छु। त्यसबारेमा न्याय पाउनका निम्ति म आफ्नो लडाइँलाई जारी राख्छु। तर अब बाहिर फेर भन्ने कुराहरू र बाहिर फेर आउने कुराहरू चाहिँ म गर्दिनँ। पार्टीलाई एकजुट बनाउने, पार्टीलाई दह्रो बनाउने, पार्टीलाई अझ सुदृढ गर्ने काममा मेरो आफ्नो योगदान रहनेछ। म कम्युनिस्ट आन्दोलनमा लागेदेखि नै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुको लागि लगातार सङ्घर्ष गर्दै आएको छु र धेरै कम्युनिस्ट समूहहरू एकताबद्ध बनाउने काममा म आफैले नेतृत्व समेत गरेको छु। त्यसकारणले मेरो इतिहासको बारेमा कसैले तलमाथि पार्नुपर्ने आवश्यकता छैन। मेरो इतिहास खुला किताब जस्तै छ।
नेता खनालले कम्युनिस्ट आन्दोलनमा लागेदेखि नै लगातार कम्युनिस्ट पार्टीहरूको एकताका लागि सङ्घर्ष गरिराखेका कारण इतिहासलाई कसैले पनि तलमाथि पार्न पर्ने अवस्था नरहेको र खुला किताब जस्तै रहेको समेत स्पष्ट पार्नुभयो। चीनको कन्तुङ प्रान्तको सेन्जियनमा भएको कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा वरिष्ठ नेता खनाल चीन जानुभएको थियो। कार्यक्रममा विश्वका 160 भन्दा बढी कम्युनिस्ट पार्टीको सहभागिता रहेको थियो।